नमस्ते फ्याफुल्ला, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु हो। अनि फिलहाल अहिले चाहिँ म बाबुलाई गाडीसम्म पुऱ्याएर चाहिँ अहिले म घर जाँदैछु नि त। सो अनि यहाँ मासतिर चाहिँ एउटा पानीको मुहान छ नि त, त्यहाँनिर चाहिँ आज नागपञ्चमीको दिन त्यहाँ पूजा गरिरहनु भएको छ। अनि थोरै मैले क्लिपहरू चाहिँ लिएको छु, तपाईँहरूलाई म त्यहाँ यसमा जोड्छु हो। सो अनि आज चाहिँ मलाई फटाफट घर गएर चाहिँ मेरो चाहिँ माथि घर जानुपर्ने काम छ नि त। माथि घरमा चाहिँ पूजा छ अरे हो, बडाहरूको घरमा चाहिँ पूजा छ नि त। सो म चाहिँ त्यहाँ जान्छु हो। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुनुहुन्छ भने मिठो मिठो कमेन्ट र लाइक हाल्न चाहिँ नभुल्नु होला है साथीहरू हो। सो अनि अब चाहिँ म तपाईँहरूलाई घरमा गएपछि भेट्छु हो। अन्त त्यहाँदेखि चाहिँ म माथि घर जानुपर्ने हुन्छ हो। सो हेर्दै गर्नुहोस्।
खतरा खतरा त्यहाँ फाल्ने कुरा।
फ्याल्ने।
साथी पनि फाल्छ नि।
साथीहरू, अहिले चाहिँ म चाहिँ पूजामा आएर पनि अहिले चाहिँ म घर जाँदैछु नि त। सो अहिले चाहिँ म बाइक स्टार्ट गरेर चाहिँ भाइलाई म गएँ है भाइ भनेर चाहिँ भनेर अहिले चाहिँ म बाइक स्टार्ट गरेर गएँ, घर हिँडेँ है साथीहरू। अनि मेरो चाहिँ यो गोप्रोबाट चाहिँ पुरा आवाजहरू कम्ती आइरहेको छ नि त। सो मसँग स्पिकर छैन नि त अहिले चाहिँ फिलहाल, अनि त्यही भएर मैले गोप्रोबाट मात्रै बनाइरहेको छु भिडियो हो। सो हेरेर इन्जोय गरिदिनु होला है। अनि कस्तो गरेर गोप्रोबाट भिडियो बनाउँदा चाहिँ राम्रो हुन्छ भनेर प्लिज कमेन्ट गर्नु होला है। मैले फर्स्टचोटि चाहिँ गोप्रोबाट भ्लग बनाउँदैछु साथीहरू, प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला। अनि अहिले चाहिँ म फिलहाल कन्याम छु। सो साथीहरू, अहिले चाहिँ म फिलहाल कन्याम आइसकेँ हो। अनि मलाई चाहिँ यो गोप्रोबाट भिडियो बनाउँदाखेरि चाहिँ पुरा एङ्गल नमिलेको जस्तो लागिरहेको छ हो। आज चाहिँ मेरो फर्स्ट टाइम हो गोप्रोबाट चाहिँ भ्लग बनाएको। प्लिज साथीहरू हेरेर इग्नोर नगरिदिनु होला। अनि अहिले चाहिँ म कन्याम आइसकेँ हो। कन्याम चाहिँ ब्युटिफुल थियो, तर म सानो भएको हो कि मेरो गोप्रो सानो भएको, अलिक मजाले चाहिँ आएन रहेछ। प्लिज हेरेर इन्जोय गरिदिनु होला हस्। सो साथीहरू, अब चाहिँ म चाहिँ यता तल हाम्रो घरपट्टि जाने बाटो जानुपर्ने हुन्छ नि त साथीहरू। अन्त मलाई यस्तो खालको गोलाइ चाहिँ साह्रो अप्ठ्यारो लाग्छ, तर पनि केही छैन, मैले काटेँ हो। सो अब चाहिँ म तपाईँहरूलाई एकछिनबाट भेट्छु हस्। मलाई चाहिँ यो गोलाइहरू काट्नु त लास्टै झ्याउ लागेर छ साथीहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु हस्।
साथीहरू, अहिले चाहिँ म चाहिँ स्कुल एरियाको छेउमा आइसकेको थिएँ नि त। सो आज चाहिँ यहाँनिर स्कुल एरियामा चाहिँ लाखे निकालेको जस्तो देख्दैछु नि त साथीहरू। अनि आजदेखि चाहिँ लाखेहरू पनि निकाल्ने छ कि के हो साथीहरू। सो म यहाँनिर चाहिँ तपाईँहरूलाई लाखे देखाउँछु है त। तर लाखे देख्दैछ नि तपाईँहरूले। सो अब चाहिँ म यहाँदेखि फटाफट जानुपर्ने हुन्छ, मलाई डर लाग्छ नि त लाखेदेखि चाहिँ साथीहरू। साथीहरू, अब चाहिँ यहाँबाट चाहिँ उता चाहिँ पिच रोड छैन हाम्रोतिर जाने चाहिँ साथीहरू। सो अब चाहिँ म तपाईँहरूलाई सर्टकट लाँदैछु, सर्टकट भन्दा पनि के भन्नु, कच्ची बाटो लाँदैछु हो। अन्त साथीहरू, मलाई चाहिँ फेरि यस्तो गोलाइ चाहिँ लास्टै गाह्रो लाग्छ हो साथीहरू। हेर्नु न कस्तो सबै नै पुरै भाँचिएको छ नि त। सो अब चाहिँ म कच्ची बाटो जाँदैछु, तपाईँहरूलाई म कच्ची बाटो लाँदैछु है। के कस्तो आइरहेको छ त्यो त मलाई थाहा भएन साथीहरू, र पनि हेरेर इन्जोय गर्नु होला। हाम्रो कच्ची बाटो जाने बाटो चाहिँ यही छ है, घर जाने बाटो चाहिँ पुरा ढुङ्गै ढुङ्गा छ।
कच्ची चाहिँ साह्रो गाह्रो लाग्छ हौ मलाई। छ्या, कहिले हाम्रो बाटो चाहिँ पक्की हुनु है।
साथीहरू, अहिले चाहिँ यस्तो बाटो देखिरहनु भएको होला तपाईँहरूले। सो यो चाहिँ पुरा ढुङ्गा ग्राभल गरेको छ, र पनि यसमा चाहिँ ग्राभलमा चाहिँ हिँड्नु चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। यता बाइक थाम्नु कि यता मान्छे थामिनु कि लास्टै गाह्रो हुन्छ साथीहरू। तपाईँहरूले यो चाहिँ सजिलो देखिरहनु भएको होला, पुरा गाह्रो छ है साथीहरू।
बाटो चाहिँ कसरी चाहिँ जान्छ होला हौ। ओह्रालो। बाटो देख्दा चाहिँ खच्चा देखिरहेको होला।
अब चाहिँ मलाई चाहिँ यस्तो बाटो चाहिँ लास्टै गाह्रो हुन्छ हौ साथीहरू। आपा यता हेर्नु है तपाईँले, छोरी नराम्रो बाटो नहिँड भन्नुहुन्थ्यो, के गर्नु यस्तो छ बाटो, के गर्नु नहिँडी भएको छैन। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई तल पुगेपछि भेट्छु हो, अहिले चाहिँ म बोल्दिनँ।
बाटो चाहिँ कहिले बनिन्छ हाम्रो गाउँको बाटो? बाटो हेर हेर हेर।
साथीहरू, अहिले चाहिँ म घरको छेउछाउ आइसकेँ हो। अनि मेरो भिडियो चाहिँ लामो भइसकेको छ हो। सो अब चाहिँ म अर्को भिडियोमा भेट्नुपर्छ हो। अनि आजको भिडियो के कस्तो भयो प्लिज कमेन्ट गर्नुहोला हो। अनि राम्रो भयो भने कमेन्ट गर्नुहोला, नराम्रो भयो भने कमेन्ट गर्नुहोला। अनि पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। अनि मस्त मला जे होला होला भन्दै बाई बाई एभ्रिवान।
के गरेको यो बाइकहरू चाहिँ?